हामी चाहिँ दिदीबहिनी सारेर अल्डरसट जाँदैछौँ। हेलो हेलो, नमस्ते है। आज पनि फुडी गुरुङ सेती भ्लगमा सबैजनालाई स्वागत छ। यता माइली दिदी ड्राइभ गर्दै हुनुहुन्छ यता।
हेलो, नमस्ते है। Welcome to Foodie Gurung Seti vlog.
Thank you दिदी। हामी चाहिँ अब अल्डरसट जाँदै कति साढे है, ट्याबै मिलाउनु भएको छ नि के हो?
1:30 भयो।
1:30 भयो होला। हामी चाहिँ अल्डरसट जाँदैछौँ। दिदीले सपिङ गर्ने अरे कि हल्का यसो जाम भनेर हामी जाँदैछौँ। नेपाल, अब दिदी चाहिँ नेपाल जाँदै हुनुहुन्छ नि त अर्को हप्ता। अनि यसो अल्डरसट चाहिँ के पाइन्छ यसो सामान हेर्न जाम भन्नुभएको छ। अनि म अनि जान्छौ भन्नुभएको थियो। अनि ल ल म पनि जान्छु भनेर दिदीसँग हिँड्दै हो, जाँदै हो। ल भिडियो लास्टसम्म हेर्दै गर्नु है। हामी चाहिँ के के सपिङ गर्छौँ, म त केही किन्नु छैन, दिदीले के के सपिङ गर्नुहुन्छ यसो भिडियो मार्फत पनि देखाउँछु है। भिडियो लास्टसम्म हेरेर साथ दिनु होला। ल सारा दिदी बहिनी जाँदैछौँ। ओहो, घोडाको के अरे उस रहेछ तबेला, घोडा कुन त के भन्छ है, घोडा पागल रहेछ। हर्स राइडिङ हो है। ओहो, पैसा तिरेर आउनु पर्ला जस्तो छ। कति रहेछ? सहरमा आउने।
इलाममा के घोडा चढेको थियो नि हामी।
इलाममा। डर लाग्यो हजुरलाई?
त्यो कति सानो थियो त, अनि ढल्ला जस्तो गर्ने भाइ। मोटो त्यो घोडाले त्यही माया माया लाग्यो कि बिचरा।
हामी जाने घान्द्रुकमा जाँदा यत्रोमा म झन् यत्रोमा चढे रहेछ। नुनु चाहिँ माया लाग्यो भनेर सानो केटी चाहिँ चढ्नै मानेन। घान्द्रुक पनि म त पछि पो यत्रो रहेछ के खतरा जत्रो, के खतरै हो गधा।
त्यो त घोडा त होइन त्यस्तो।
होइन है, त्यो त सानो छ के।
होला जस्तो लाग्यो। त्यो घोडा त ठुलो।
बिचरा। अर्को हुन्छ नि होइन। अनि सानो केटी त मान्दै मानेन घोडा चढ्नु, माया लाग्यो भनेर अनि आमा छोरी तिनजना चाहिँ चढेको कि। अनि घान्द्रुक जाँदा अनि जङ्गलै जङ्गल। इलाममा पनि कस्तो मजाले त घोडा चढ्यो, मजाले घुम्न पाएन है। चिया बगान चाहिँ मजाले घुम्न पाएन कि। के अरे तुवालो के अरे बादलले के उता तुवालो वेदर राम्रो भएन। अनि भयो यो त्यो वेदर त खुल्दैन भोलिसम्म नि, खोइ कहिले त एक हप्तासम्म खुल्दैन भने। अनि खास हामी एक नाइट बसेर सबै भ्युजहरू के अरे एक्सप्लोर गर्ने भनेको, अनि वेदरै खुलेन अनि फर्केको क्या। हामी नबसिकन एकछिन यसो हर्स राइडिङ गरेर घुमेको कि 2022मा होइन, 23, ए 22मा हामी पाँचजना दिदीबहिनी, 2 वर्ष अगाडि पाँचजना दिदीबहिनी दार्जिलिङ, सिक्किम अनि इलाम अनि बुढा सुब्बा पनि गयौँ हामी है। क्या रमाइलो गयो। अब चाहिँ फेरि 2 वर्षपछि कता जाने जाने भनेर माइली दिदीले प्लानिङ गर्दै हुनुहुन्छ क्या। हेरौँ त्यो प्लानिङ सक्सेस हुन्छ कि हुन्न है।
अब this year अहिले भ्याएन, अब अर्को साल त भ्याउँदैन, अब अर्को 2 वर्षपछि त जाने हो।
अब घुम्ने हो कि एक दुई एक लास्ट। अब दिदीबहिनी अब उमेर पनि ढल्किँदै गयो, घोडाले साथ।
इन्डियातिर जाने।
इन्डिया जाने, इन्डिया जाने, इन्डिया जाने र भन्नुभएको छ कि दिदीले। अब फेरि सानो के अरे मेरो कान्छी बहिनीले चाहिँ फेरि थाइल्यान्ड भनेछ है हिजो त थाइल्यान्ड जाऊँ न भन्दैछ। हेरौँ कता कता हुन्छ। अर्को साल त हुँदैन ल है। अब अर्को साल त हामी पनि अब यो एक महिनापछि होलिडे जाँदैछ। त्यो होलिडे चाहिँ कहाँ हो थाहा छैन है। अलिक खर्च भयो, सरप्राइज छ। घर किनेको होइन, त्यो फर्निचर किन्दा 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 छ। अनि अर्को साल चाहिँ भनेको अर्को साल चाहिँ अलिक सक्दैन होला। अनि अनि अर्को सालमा दिदीहरू पनि यही सालमा जानुहुन्छ।
वर्षमा जाने कि। एभ्री डे बुढी हुँदै गयो, घोडाले साथ दिन्न यसो।
अनि नेपालमा त कति खर्च हुन्छ होइन, 1-2 लाखले नपुग्ने ए आमा। त्यही भएर अनि 2 वर्षपछि जाँदैछ।
जङ्गलको बाटो ल्याएर यही बाटो।
है? यही बाटो हो। ल अल्डरसट आइपुग्यौँ क्या हो, प्रवेश भयो अल्डरसटमा। ए आयो आयो।
At the roundabout, take the third exit onto Oberursel Way.
Mini Nepal.
Then at the roundabout,
mini Nepal भन्दो रहेछ क्या है। मिनी नेपाल।
यहाँको त्यो होइन, नेपालीले किन्यो भने।
कुन चाहिँ नि हो र? कुन चाहिँ नि?
यहाँ ठुलो उस छ नि।
यो अल्डरसटमै हो। 1 अरब कति हालेर किन्यो भनेर, 1 अरब कति करोड बाबा, 1 अरब त नेपालको त ए नेपाली 1 अरब नै होला।
मोरिसन्स। मैले युट्युबमा ठ्याक्कै त्यो हेडिङहरू खोलेर त त्यो हेडलाइनहरू पढेको थिएँ कि ऊ नेपाली दिदीबहिनीहरू चट्ट लाएर होइन छ,
Go straight on. Then turn right onto Barrack Road.
यो पछाडिको त हो।
कोरियनहरू पो रहेछ, पछाडिको त नानीहरू रहेछ, छोरीहरू। ओ यता पनि हो के सबै।
In 400 feet, turn right onto Barrack Road.
ल Aldershot आयौँ,
के हो यो पछाडि हाल लाउने कि के हो यसले?
Then keep left.
पार्क गर्न लाग्यो, फ्री पार्किङ रहेछ क्या।
महिनामा मनाइन्छ भनौँ र भगवान।
ल यहाँबाट त नेपाली दोकानै रेस्टुरेन्ट।
Turn left. Then turn right.
उ यहाँ चौकी छैन होला पार्किङ
नेपाली दाजुभाइ दिदीबहिनी कति मिठो हिँड्छ। एहे ऊ अगाडि नै होला नि, तलतिरै तलै होला।
कहाँ छ क्या हो न।
त्यही हो, अब पैसा तिर्नुपर्छ।
Turn right.
लु
टर्न राइट, सिधा जान नपाउने
सिधा पाउन्न, ऊ के पाउँछ, पाउँछ नि।
In 300 feet, turn right.
ऊ तल गाडी छ त, ऊ अँ तल ऊ गाडी गइरहेछ त।
हो र। नो भेहिकल
ऊ यो पछाडि छ कि, तर ऊ यहाँ ऊ होइन, ऊ यहाँ यो हो कि होइन?
यहाँ फ्री पार्किङ होइन,
लु हेर्नु, ऊ यहाँ होइन,
ओन्ली रे, लोडिङ ओन्ली।
अनलोडिङ तलतिरै होला त्यसो भने।
ऊ सिधा त्यो पार्किङ पाइन्छ क्या।
ल
ऊ वहाँ अगाडि हाइल्यान्ड कता रे गइसक्यो।
यहीँ तल।
यतिखेर त होइन पार्किङको।
आज त विकेन्ड है, ऊ मामा छ्यामाहरू टन्नै भेटिन्छ त।
In 400 feet, turn left.
को रहेछ खाली, के खाली रहेछ है।
I highland ऊ यहीँ हो, ऊ दिदी त यहीँ हो के। हाइल्यान्ड कलेज हो, नेपाली दिदीबहिनीहरू टन्नै हुनुहुन्छ भित्र। ल युके स्वेटर देखिहाल्यो त। ए छिर्के मिर्के के भन्छ यो कलरफुल। ए मेरो यहाँ लुज भयो भने जाम। ए आज त भिड पो रहेछ है, विकेन्ड भएर होला न। हो र। ल हेर्नु, सेलमा छ त, के रहेछ सेल? ए कोरियन सल त 17। ए 22 पाउन्ड।
22 करोड।
ए अँ पातलो टी सर्टसँग।
त्यो स्वेटरमा त अलिक मिल्दैन क्या न, अड्किन्छ क्या। के त्यसो
अँ खिदिम खिदिम नखिदिम खै म लाउँछु, म सब म टी सर्ट कता तान्ने यता निकालिदिने।
यता त
ल अँ यस्तो टी सर्ट छ, पहिला ट्राई गर्दा ल, मेरो टी सर्ट छ नि त। यस्तो टी सर्ट छ, टी सर्ट छ
कति राम्रो देखेको है
मरुन कलर मलाई पनि कस्तो मनपर्छ मरुन
होइन, राम्रो छ है।
राम्रो होइन,
खोइ ए स्मल ठिक्क भयो रहेछ तँलाई।
मलाई स्मल हुन्छ क्या है। ल त्यो चाहिँ उलनको होला है। ऊ त्यो चाहिँ लान्न
के अरे बाबु यो कति महँगो होला खोइ मेरो ब्याग
म त नेपाल जाने कहिले हो कहिले अब। यहाँ के कति आफूले यहीँ झुन्डाएर हत्तेरी के है। मामा छ्यामाले पनि टन्न लिनुभएको छ। इलेक्ट्रिकबाट चल्ने के होइन। पर्छ है यो है, कति किनेर भर्खर आउँदा क्या हामी युके आउँदा। पहिला हामीले 6 पाउन्डमा उसमै वहीँ गएर के उसमै के अरे त्यो
तैँले उहाँ किङस्टन गएर ल्याएको होइन,
किङस्टन गरेर 6 पाउन्ड, योभन्दा अलिकति ठुलो 6 पाउन्डमा।
कति धेरै बोकिस क्या त।
अँ सबैले पुऱ्याइदिएँ मैले त। हेर्नु न कति राम्रो क्युट साडी छ क्या है, पार्टी बिहामा है राम्रो देख्छ। यो कति रहेछ? 25 पाउन्ड होइन यो।
यो
कति राम्रो दिदीले दुइटा स्वेटर लिनुभयो क्या, नन्दा र आमाजीलाई, नन्दा आमाजी दिदीलाई हो। ल स्वेटर चाहिँ 2-2 पाउन्ड डिस्काउन्ट गरिदिनु भयो नानीले।
4 पाउन्ड।
4 पाउन्ड, एउटा स्वेटरमा 2 पाउन्ड।
ल, ट्याप गरिदिनुहोस्।
अब कता जाने दिदी? त्यो आरएलटी कम्पनी के भन्छ, कम्पनी त होला नि। ए त्यही हो, आइल्यान्ड नै हो। त्यहाँ टाट्टो रहेछ, टाट्टो हान्ने जानुपर्छ है क्या दिदी बहिनी। आइया यता हेर्नु त मेरो क्यामेरातिर हो।
यो हिलो।
ए टाट्टो हान्ने बनाउने।
यो हिलो।
ए
ओपन
सबै आर्टिफिसियल हेर्नु न
बरु हो, यस्तो नक्कली लगाएर राख्नु पर्ला घरमा यार।
घर न। ए है
यिनीहरू झ्यालमा क्या।
गाउँवाला स्ट्यान्ड कति रहेछ यी सानो सानो।
यो नराखेपछि यो भएर न।
म त लु दिदी त पस्नुभयो। भिडियो बनाउनु मिल्छ दाइ? ए ए कता बुद्धको स्ट्याचु तैरो है, ठुलो भएर के त्यस्तो
सानो पनि छ होला नि। ए अँ त
एकदम ठुल्ठुलो भयो क्या।
सिटी रुममै ठिक होला है।
सिटी रुमलाई चाहिँ ठिक हुन्छ, बेडरुममा त नि हाम्रो मोबाइल राख्नु पऱ्यो, लोसनहरू छेउमा राख्नु पऱ्यो, फेरि चार्ज गर्छ त्यो भएर ठुल्ठुलो के त्यो त फेरि।
अलिक ठुलो भयो।
ए हजुर हस् हस्। जाम भयो यसले।
हुन्छ, त्यो ठिकै त होला।
यत्रो पनि ठिक्क हुन्छ क्या।
त्यसलाई भन्छ है, सेतो ज्यानो सुहाउँछ त्यो।
हामी चाहिँ केही पनि लिएन, यसो हेरेर हिँडेको। दिदीले अब कता कता जानुहुन्छ।
मेरो त यही हो।
त्यो पनि 40 पाउन्ड गइहाल्यो, नेपालको कति गयो। ए आमा, दिदीले चाहिँ सुन लिन लाउनु भएको छ कि के हो के, सुन त कमी, सुनहरू हेर्न जाऊँ भन्नुभएको छ। औ न्यु लक्ष्मी ज्वेलर्स यहीँ जाने हो। ल चट्ट लाएर न्यु लक्ष्मी ज्वेलर्समा पस्ने है। ओहो सुन पसन्द ल।
यो अलिक योभन्दा अलिक मोटोमा।
कति भिड आज। सुनको भाउ 915 पाउन्ड तोलाको।
त्यो
बिच नौगिरी यो के कति राम्रो देखेको है।
ए त्यो बुनेको स्टाइल।
बुनेको स्टाइल पनि यो कति राम्रो देखेको नि त यो। ए नौगिरी रहेछ नि त। ऊ नयाँ डिजाइन।
यो सब ठिक सही देखिन्छ है।
ल लाउनु त कस्तो देख्दो रहेछ, कति राम्रो देखेको है। हरियो पोतेमा।
जानु अब।
अब तिज आउँदैछ नि त अब।
है, अन्त सही होइन, कति राम्रो देखेको हो।
हो त।
6-7 महिना बाँकी छ नि।
यो ठिक्क कति।
मलाई त कस्तो मन पऱ्यो कि यो, हेर्नु न कस्तो राम्रो देखेको है, मलाई त कस्तो राम्रो मन पऱ्यो। ल
एक त कसले एक्सचेन्ज गर्न आँट्नु भएको? ए।
ए सुन जति महँगो भयो भने हेर्नु त, हाम्रो नेपाली दिदीबहिनीहरू टन्न आउनुभएको छ कि भर्खरै। ल म चाहिँ भिडियो बनाउने भने लु स्याय गरेर नि सधैँ निरोगी भएर आयो लाएर बस्ने। लु नयाँ सुन हो नि त। ल thank you.
ठुलो भएछ अलिक मोटो होइन,
खै यता मोटो अघिको भन्दा मोटो छ नि।
मोटो छ नि। अघि त सानो
खै देखाउनु न कति राम्रो देखेछ। यता आउनु।
ठुलो न ठुलो देखेछ है।
ठुलो देखेछ चप्प। आधा तोलाको खै कत्रो देख्दो रहेछ आधा तोला। चट्ट
कस्तो भयो बर्बाद भयो त।
ल कति भिड हो नि त मान्छे। लिएँ हो ल चट्ट लाएर।
के हो
हो
त्यो मारा नै हामी हुनु नि उहाँ हो के हो होइन।
त्यही त है, त्यही खोइ।
यो चाहिँ लक्ष्मी बुटिकमा दिदी चाहिँ गइहाल्नु भयो। ओहो, टक्कै साडी आयो त, अगाडि नै साडी आयो त आँखामा त। ल हेर। ल।
हेलो, नमस्ते।
नमस्ते भाइ, नमस्ते। ओहो, ए thank you. हेर्नु त, गुरुङ रहेछ नि त्यहाँ बच्चाहरूको, कस्तो क्युट क्युट के।
हेरी हेरी छ। यो चाहिँ खै त सबै मिसिएछ, दुई लुङ्गे तिन लुङ्गे छ। म यस्तो देखाइदिन्छु ल।
ए, त्यो लेयर लेयर अनुसार होला नि।
लेयर लेयरको हुन्छ यो। जस्तो तपाईँलाई यो तिन लेयरको मिल्छ।
भिडियो बनाउनु मिल्छ बहिनी?
झन् बहिनीको पछाडि हुन्छ। त्यसै त अब
यो चाहिँ तपाईँलाई
ए
फेमस नै हो।
60को, हजुर 60को, अहिले डिस्काउन्ट छ तपाईँलाई 50 मात्रै छ यो।
राति बेसी टल्किन्छ होला है राति, होइन? ए, यो तिन लेयर, तिन तिन।
यो दुई लुङ्गे पनि छ, यो तिन लुङ्गे भयो, यो दुई लुङ्गे छ, अर्को एक लुङ्गे पनि छ।
यो दुइटा कसरी? यो दुईले 40, ए 60, 40, ए 50 र अहिले 50मा
यो 40 हो, यो अहिले 50 छ, यो चाहिँ अहिले तपाईँलाई 35 छ है।
35। चट्ट साडीसँग पनि राम्रै हुन्छ होला होइन? चट्ट ऊ साडी के हाम्रो यो सिग्नेचर साडी प्लेन ठिक्क साडी राम्रो देख्छ होला।
हुन्छ नि। राम्रो।
ल लिइहाल्नु नि त चट्ट।
पैसा सिधै त्यहाँ
पैसा सिद्धियो। मेरो सानो मैयाले यस्तो नभएको अरे, यस्तो हेर, यस्तो भित्री बाहिर भित्री भएको यो चाहिँ प्लेनमा चाहिँ लाउनु मन लाग्छ अरे कि। यस्तै त होइन अरे फेरि यो जरी जरी भएको चाहिँ होइन अरे कि, स्टोनहरू भएको चाहिँ। ए अहिले त गुरुङ ड्रेस, गुरुङ ड्रेस पो हो भने चाहिँ सिङ्गापुर ड्रेस होला। लक्ष्मी बुटिकबाट है त लेहेङ्गा पनि रहेछ। मलाई यो डोरी भन्ने कुरा कति मनपर्छ के, के गर्ने, कपालै छैन है। लाच्छा डोरी के, टाटनको ब्याग
के खाने, मोमो खाने कि के खाने?
अनि भोक लाग्यो?
भोक लागेन म त झन् त्यो कति धेरै पोरो छ, त्यो एक बोरको कारा कस्तो अडिलो हुन्छ कि
भोक त मलाई पनि लागेन अहिले त, खाने बेला त भएको छैन क्या। सुन जस्तै देखेको छैन। लु दिदी, यो चुन्नी को कोले ओढ्नु भयो मेरो भिडियो है?
मैले कति थरी ओऱ्यो, कति थरी ओऱ्यो,
जाउनु है, थरी थरीको न। ए यो भयो आमामामा
यो पनि ओऱ्यो, यो पनि ओऱ्यो।
नि अरे बाबाले कति ल्याइदिनु हुन्थ्यो कि आमा, कस्तो बाबाले फेरि कस्तो मिठो मिठो के, झन् कलर कस्तो मिठो मिठो कलरहरूको कस्तो कपडाहरू कस्तो छान्न जान्नुहुन्थ्यो क्या मेरो बाबाले त, कस्तो राम्रो राम्रो कपडा मिठो मिठो कलर ल्याइदिनु हुन्थ्यो। आमा यो आमा यस्तो गर्ने जमाना पनि गयो है, गयो जमाना गयो, फेरि आउँदो रहेछ।
पहिलाको के भयो फेरि आउँदो रहेछ
अँ है ल जाम भयो।
फेरि 50 वर्ष
त्यो ठुल्ठुलो भाषाहरू नि। दिदी त हिँड्नु भयो, अब जाऊँ न कता, खै कता अरू ठाउँ छैन घुम्ने ठाउँ है के?
जाने हो। यहाँ के घुम्ने हो?
अहिले हेर्ने कथामा भेट भएको है छामा है, कस्तो मजाले। ल आउनु त, ल दिदी आउनु किन्नु। ठिकै छ, ठिकै छ भने ठिकै छ।
भाइरल छ्यामा।
अँ कस्तो मजाले बोल्नुभएको के है, चिनिहाल्यो नि त।
नमस्ते छ्यामा है, नमस्ते।
अँ कस्तो मजाले बोल्नुभएको के।
त्यहाँबाट हेरेको थिएँ कि हेर्ने कताबाट।
अँ दिदी बहिनीहरू सबै भेट भयो। हुन्छ हुन्छ, हवस् त, thank you. ल ल छ्यामा, हजुर।
यसै यही लाइनमा जानुहोस् है।
ए हुन्छ हुन्छ, अँ हुन्छ हुन्छ, thank you.
Thank you.
ल ल छ्यामा, ल ल बाई बाई छ्यामा। ल ल, हेर्ने कथा को कोले हेर्नुहुन्छ? मेरो चाहिँ फेभरेट है त्यो के अरे त्यो प्रोग्राम चाहिँ, त्यो छ्यामाले देखिहालेँ कि मैले हेरेको थिएँ कि लास्टसम्म, लास्टसम्म होइन तर म एक सेकेन्ड पनि स्किप नगरिकन हेर्ने चाहिँ मेरो त्यही हो हेर्ने कथा।
हेर्ने कथा होइन।
अँ ठ्याक्कै छामालाई भेटेँ कि अघि त्यो सुन पसलमा देखेको थिएँ, अनि अहिले पछि छ्यामासँग खिच्नु बोल्दा भन्दा भनिरहेको त झन् निस्किहाल्नु भयो, अनि ठ्याक्कै भेट भयो कि। ल भिडियोमा क्याप्चर गर्न पनि पाइयो, मौका पाइयो। ए हामी के टिकटै नकाटिकन हेर्नु त डुलेको धन्दै फाइन नतिराएको पो।
होइन कि त्यो त फ्री होला जस्तो लाग्छ यार। कतिचोटि आएको त।
कतिचोटि आएको अनि कतिचोटि आएको नदेखे नचिन्ने। ल म स्टेसनमा हामी खै के के खान्छ पो, दिदीलाई खाए केही हल्का केही खाऊँ न भन्छ। आज त भोकै लाग्थेन, टन्डा अन्डा फ्राई र रोटी खाएर आएको के अरे। ए।
ए जानु पऱ्यो, पछाडि गार्डन पनि छ अरे के बस्न मिल्ने चट्ट जानु पऱ्यो।
बनाइरहेको थियो।
ए बनाउँदैछ नि हजुर।
अलि न्यानो बनाउन।
हजुर, यो चाहिँ बार रहेछ। बसौँ। ए बनाउँदो रहेछ होइन? ए हजुर हजुर। ए पछाडि पनि रहेछ होइन त्यो। ए एक हप्ता, ए अहिले चाहिँ खुलेको छैन। ए कस्तो मजाको न, मजाको रहेछ के पछाडि चाहिँ खुल्ला समरमा आनन्द आनन्द।
के हो
हाम्रो ड्रिङ्क्स आयो।
पासवर्डै बिर्सेर बर्बाद भयो सबै बिर्सिन्छ।
छ्यात्तेरिका।
टाउन जाँदा भ्याउँदैन है,
कुन त टाउन के गर्नु कुन त
पकाउनु पर्दैन कि आज त मोमो बसालेर राखेको बाउ छोराले
ल हो र भ्यायो भने जाम्ला नि। लु खाऊँ न त, लु चियर्स।
त्यहाँ के त्यस मोमो आउँदैछ,
तेरि मोमो त आधा घन्टा त लाग्ला नि। चियर्स ल।
एक घन्टामा भ्याउँछ त अनि गाडी
फेरि टपअप गर्नु पऱ्यो होइन?
हालिदिन्छ है। कति रे 500 होइन?
ठिकै छ। ए ल खाएँ। अँ राखिदिनु हजुर।
खान सकिन्छ र?
आलु निक्यो यो पोर्क चाउमिन है।
ए चाउमिन हजुर, thank you.
ल खानकाले ल ए
खानु खानु निम्किनबाटै।
ल खाए ल
ल खानु, अँ खानु खानु ल चियर्स। मिठो छ आलु निम्किन। म चाहिँ निम्किन चाट निम्किन चाट पो भनिराखेको छु कि एकचोटि घरमा ल्याएको त्यो इन्डियन पसलको त्यो निम्किन एकदम साह्रो लाग्यो कि। लु खाएँ त, लु खाएँ। निम्किन ला अलिकति सल्टी भएछ ला है, सल्टी भएछ अलिकति।
कस्तो?
पोर्क चाउमिन नखिदिनु त।
ल
चाउमिन त बाफ्रे है, मोमो त घरै बनाइराख्छु नि त। चाउमिन त अब यस्तो
म सुरुमा त मोमो अर्डर गर्ने भन्दा चाउमिनै अर्डर आउँछ भाइ।
मलाई नि चाउमिन खाएँ।
चोइस क्या, फर्स्ट चोइसमा क्या, फर्स्ट चोइस नै चाउमिन हो क्या पहिल्यैदेखि नेपालमा हुँदा नि।
मिठो छ है।
मिठो छ मोमो स्टेसन। ठाउँ चेन्ज भएर रहेछ।
ठाउँ चेन्ज भएर कन्फ्युज होला।
पहिला आएको थियो भन्नुहोस् भयो कति साथीहरूसँग आउँदाखेरि।
अहिले नुन
ल
हुन्छ नङ गयो, नङै गयो। Thank you thank you. ल चट्ट मोमो पनि आयो। भोक लागेन भन्दै घोसार्दै कि होसार्दै गर्छ त खाँदै थिएन यति धेरै खाँदैछौँ कि। आमामा अहिले 5 बजीतिर ठिक्क हुन्थ्यो कि, 3:30 बजे कहिले बेलुका पनि नखाने।
बेलुका नखायो भने बेलुका दिने खाने।
यति भयो चाहिँ हल्का खाने हो। अब मोमो टेस्ट गर्नु पऱ्यो, ल ठिक्कै भयो होला। वा वा टेस्ट गरेँ, ठिकै छ मोमो।
तिन चारवटा बानी
मोमो त मलाई पनि झ्याप्पै बाहिर त मिठो लाग्दैन ल।
आज कुशल बनाउनु मान्दैन,
हो र
घरमा खाए हुन्छ भन्छ भाइ, त्यो हेल्प गर्नुपर्छ मलाई।
त्यो झ्याउ पेल्न झ्याउ लगाएर होला नि। म त हातले खान्छु हेर्नु। यो मोमो फेरि हातले खाएन भने म त खाए जस्तै हुन्न क्या। है
मैले कति देखेको मोमोले आएको कति कति थियो।
चुरेमा हान्नेछु।
ल जान्छु टोइलेट है, पैसा म दिन्छु है त्यहाँ।
ल ल त्यति ल ल म दिदी thank you है दिदी।
जानु जानु, म जान्छु। लु हेर्नु त, सबै खाली, एउटा किन खाली छैन है। पैसा परेको चिज होइन, खानेकुरा हो। ल म पनि जान्छु टोइलेट। ल चट्ट लाएर अब जान लागेको। ल कहाँ जाने? के चाइनिज दोकान?
त्यो होला।
कति घन्टा भयो यहाँ? कति घन्टाको टिकट त सिट काट्नु पऱ्यो नि, 1 घन्टाको टाइम पनि भयो होला। ल ठिकै छ, के मेरो त छैन के अरे।
केही किन्ने त होइन।
लाली गुराँस पो रहेछ, बाबा पाइलै पछि पो रहेछ है रेस्टुरेन्ट है।
यो पनि
दिदी आउनु भएको छैन डी लन्च रे? म त आएको छैन, नाम त सुनेको छु है। ल अब घर फर्किन लागेको, यही होइन गाडी? ल घरतर्फ लाग्यौँ।
नेपाली उसके यो क्वालिटी
ए क्वालिटी, ए नेपाली क्वालिटी यहाँ भन्नुभएको हो कि हजुरले? ए यहाँ त आएको छु नि पहिला पहिला।
यहाँको यतापट्टि छ क्या त्यो मोमो
नेपाली छामाहरू
ए कता हो?
ए आमा, अल्ट्रासाउन्डमा कति हो नेपाली पसल होइन? ओहो है आमा, नेपाली त यति नेपाली पनि थुप्रै हुनुहुन्छ है। ल जङ्गलको जङ्गलबाटै। छ्या, यो हिँड्दाखेरि यति त सुनेन, यो आउँदाखेरि बापै। ल फेस्टिभल आयौँ के प्लाजा प्यालेस। ल चट्ट यहाँ घुम्नेहरू कि दिदी सपिङ गर्नु होला नि दिदीले।
सपिङ त पैसा अरे
कारमा भए हुन्छ। ल टक्क लाएर सजिलो। कता प्लाजा? मलाई त प्लाजा भन्न मात्रै आउँछ।
प्लाजा हङकङको बानी होइन।
सपिङ सेन्टर यहाँ चट्ट लाएर घुम्नु पैसा लिन्छ कि कता जाने होला?
पे गरेर होइन मान्छे
यस्तो पे गरेर जाने हो कि यस्तो कता जाने, कता कता जाने रहेछ?
उनीहरूको चाह हुन्छ नि 5 रुपियाँ होला नि त्यसो है।
ए ओहो होइन त। छ्या, पहिला पहिला है बच्चा सानो सानो हाम्रो कुशलहरू, दिदीको छोरा, हाम्रो छोरीहरू सानो सानो क्या रमाइलो हुन्थ्यो है। हामी यस्तो मेला लाग्दाखेरि के अरे त्यो उस के अरे हुन्छ है, कस्तो हिँड्थ्यो है।
यहाँ पाउँछ नि
म पनि पसेछु यहाँ, त्यो उसले लन्ड्री ब्याग लगाएर गएको यहाँबाट। ए यो टी सर्टहरू राम्रो राम्रो पाउँछ नि। लु लु ल ल राम्रो राम्रो पाउँछ यहाँ पनि। किनेछु कि यहाँ पनि, उहाँ लन्डन हुँदाखेरि टी सर्टहरू किनेछु कि मैले। हामी चाहिँ लभ इयर्समा हो क्या, इयर्स भन्ने सपमा। हजुरको झोला खोइ, त्यो कपडाको झोला ए गाडीमा। लु दिदीले चट्ट सपिङ गर्नुभयो। लु
ए के अरे
2-3 जोड त लिइहाल्नु भयो। पहिला पहिला के दिदीले भन्नुभयो हामी के दुई स्टेसनको त नि के 1.5 पाउन्ड एउटा, त्यतिखेर 1.5 पाउन्ड थिएन, 1.5 पाउन्डको बसबाट तिर पार्कमा जाने भए पार्क जाने, फन फेयर भन्ने ठाउँमा जाने।
के अरे बसबाट
ए न्यु लुकमा पनि राम्रो राम्रो टी सर्ट हुन्छ कहिले त दिदी, जाऊँ त। न्यु लुकमा हो के छैन अझै। ए हुन्छ 16।
हुन्न होला मलाई त। नेपालमा त बनाइदिन्छ कि त्यहाँनिर।
बाउलाई त बनाइन्छ कि नेपालमा मजाले, कस्तो मजाले सोध्नु त्यहाँ उसमा टिलमा गएर सोध्नु त, नलिन त्यो अर्डर गरे पनि हुन्छ कि, सोध्नु। टी सर्टहरू आएको छ कि भनेको अझैसम्म गर्मी कपडा निस्केको छैन त।
कति राम्रो, कति राम्रो पाउनु भयो त, म त नदेखेन है। कति राम्रो छ।
त्यो प्लम्जना जस्तो छ कि यो।
है।
कटनको हो कि यो।
एचएनएमको नि राम्रै हुन्छ नि त।
अब यस्तो लाएर हिँड्ने कि।
है।
केटीले यस्तो लाउँदा कति राम्रो देख्छ है।
आचे म त कतिचोटि त आएँ आउन त टङ्ग। उहाँ म त उसमा हो के अरे यहाँ यो ग्राउन्ड फ्लोरमा छ भने थाहा थिएन क्या दोकान। उसमा हो कि व्हाइट सिटीमा हो। यहाँ मुनि नै रहेछ नि त। यङहरूलाई। ए कपिराइट आउने होला। लु हेरी लगाइदिनु भयो नि। ए कति वर्षको लागि हो यो त? 12-13 वर्षको लागि। 9 टु 15लाई। स्यान्डल उता ऊ। आफ्नो चाहिँ खुट्टा पऱ्यो व्हाइट फिट। राम्रो है।
पनि छ यहाँ।
ए डोरी उसो पनि रहेछ। ए अस्ति नै क्रिसमसमा त कति राम्रो माथि फुलहरू कस्तरी सजाएको थियो है, अहिले त छैन। दिदीले भन्नुभएको छ मार्क स्पेन्सर जाने अरे। मार्क स्पेन्सर भक्कु सपिङ गर्दै हिँड्नु भएको छ है दिदीले चाहिँ।
छ्या, के छैन, सब भएको छ।
होइन अझै गर्मी कपडाहरू आएको छैन है। किन यो साल त मलाई त अचम्म लाग्यो, उता त डिसेम्बरको त्यो बक्सिङ डे गएपछि त हो र। यो पनि मिठो कलर है, बोकेर हिँड्नु त राम्रो हुन्छ कि, राम्रो देख्छ।
यतिकै के यसो
सपिङ गर्नु जाँदा, बजार जाँदा यस्तै हो नि त हामीले लाउने।
दोकान नजिक जाँदा
ओहो त्यो महँगो होइन, कति राम्रो होइन, तर कति महँगो होइन त। यो पो मन पऱ्यो, 40 पाउन्ड होइन, 40 पाउन्ड भन्यो नि भयो। कति रहेछ त्यो?
त्यो पनि 40 45 हो नि।
कति राम्रो होइन व्हाइट फिटमा।
जाउँ न।
पैसा पनि हेर्दा कति रहेछ। यो चाहिँ प्याट प्याट हुन्छ होला है यो, पछि फित्तन नभएको त।
त्यसको
ऊ यो खुस्छ। ए 30 पाउन्ड ठिक।
लामो हिँड्यो भने।
प्याट प्याट कराउँछ कि यो त यो। है राम्रो रहेछ भाइ। आहा 30 पाउन्ड ठिकै हो, 30 पाउन्डको त। कति के जेट भएको यो स्टोन भएको के जेट स्टोन कस्तो रातोमा नपाउने कि मलाई फेरि रातोमा कति हेर्छु त्यो पनि ल के पनि लिएन, यसो हेर्न आएको के पनि हेर्न लिएन। अब
हेर्ने म त ज्याकेट चिप्लो खाले होइन।
चिप्ले खालेमा होइन होइन पस्ने। ल ल
हेर न।
आउनु त आएर रहेछ है। ट्राई गरौँ कि नगरौँ, ठिक्कको प्राइस होइन 16 पाउन्डमा अब समरको लागि के होलिडे जाँदैछु कि म पनि 10 दिनको लागि। बिस्तारै गर्मी लाग्छ नि त। एचएनएममा यता हेर्नु
ए
घुम्दैछौँ दिदीबहिनी। ल हेर्नु हेर्नु घडी
भेनाले घरि एउटा घरि लगायो भने पनि मान्दैन अरे, कस्तो राम्रो हुन्छ त।
है। ऊ सपिङ सेन्टर आएपछि त नेक्स्टमा त पस्नै पर्यो है, नेक्स्ट चोकमा पस्नै पर्यो। हल्का अब गर्मी आयो होइन, गर्मीमा लाउने यसो केही टी सर्टहरू आयो कि हेर्नु पऱ्यो। पस्न मन लागिहाल्छ नि नेक्स्टमा त फेरि मलाई त। देखेँ कि अझै आएको छैन त आए।
Are you going to wait up there for me? Wait up there for me in the men's.
यो कलर पनि मनपर्छ। कति पैसा हेर्नु न फेरि, यो त अति हो नि त है, 34 पाउन्ड।
राम्रो छ त।
अँ, महँगै हुने कि यो एउटा रहेछ ठिक्कको त। यो कलरसँग चाहिँ 24 पाउन्ड यो चाहिँ। मिलाइ लामो धेरै ठिक्कको लामो यति यति।
मलाई लामो मनपर्छ है।
यो कति राम्रो छ तर महँगो भयो, महँगो अति है। कति राम्रो छ नि त, तर छोटो पनि भयो हुन, सानो साइज भएर होला।
म त धेरै लामो लाउँदैन।
अँ, बेसी लामो त लाउँदैन। हेरे यति यतिको यो पनि छ तर पिङ्क कलर के कालोमा रहेनछ। यो पनि ठिक्क छ प्राइस। कालोमा पिङ्क त है, काली मान्छेलाई त अलिक नसुहाउने कि, पोल्दैन कि नेक्स्टको कपडाले त। यस्तो देखिन पोलिस्टर जस्तो देख्छ होइन।
त्यो राम्रो है।
कति राम्रो हुन्छ नि त।
कालो छ नि, कालो पाइन्छ।
कति छ? ए खै प्राइस? अँ, 25 पाउन्ड ठिकै हो। 25 पाउन्डसम्म त, 25 नागेपछि त मलाई त फेरि एकदम महँगो लाग्छ कि।
सानो छ।
25सम्म अलिअलि के अलि ठिकै छ प्राइस जस्तो लाग्छ। जब 25 नागे कि भयो सातै जान्छ मेरो त। यो पनि not bad है। ओहो, ए त यस्तो पो रहेछ यो त तर्के राम्रो छ नि यो पनि ठिक्कको। यो पनि राम्रै छ। 16 रहेनछ, 16 ए 12को यो कति राम्रो छ यो पनि not bad. यो कम्पनी त फेरि ल के रोसेस त भयो अति महँगो हुने कि है, 40 पाउन्ड एउटालाई। राम्रो हुन्छ नि, राम्रो छ है। 26 पाउन्ड सेट पो रहेछ, पिटिट पिटिट। कस्तो ग्याटिस के इलास्टिक के हेर्नु, इलास्टिक के न त कस्तो राम्रो छ हेर्नु त है, कति राम्रो छ नि। 20 पाउन्डमा कति राम्रो के, तर यो काखीतिर के है अति खुल्ला के है। यो पनि कति राम्रो भयो, मलाई त यो पनि मन पऱ्यो के, क्या मन पऱ्यो। ट्राई भोलि पछि अलिक टाइम हुँदैन, अब दोकान बन्द हुने भयो। 22 पाउन्ड ठिकै छ है। यो पनि कति राम्रो लाग्यो, तर यहाँ मल्याङ्गै के है काखीनिर के काखी चाहिँ यो पनि राम्रो छ है। यिनीहरू पनि जामा ग्यापको ट्र्याकसुट तलमाथि सेटै पो लगाएर हिँड्नुपर्छ कि क्या है। ओहो 35 पाउन्ड। यो चाहिँ ट्राउजरलाई कति रहेछ हौ? 30 पाउन्ड, 60 पाउन्ड, 70, 65 पाउन्ड, तलमाथि सेट 65 पाउन्ड। बाफ्रे, चट्ट मिल्यो त, मिडियम त आयो त हाइटमा। यो पनि not bad के, राम्रो छ कि। माथि जानु पऱ्यो कि, दिदी माथि जानुपर्छ कि। कुसन पनि हेर्नु छ, पुरानो पनि छ छन त, खै किनौँ कि नकिनौँ त्यो पनि हेरौँ न, कति कति भन्दो रहेछ। कुसन पनि हेर्नु पऱ्यो कति भन्दो रहेछ। 8 पाउन्ड। कति महँगो कि यो त है। आमामा, एउटालाई 22 पाउन्ड के लिनु हो है, एउटालाई 22, चार पाँचवटा चाहिन्छ, 100 पाउन्ड त गयो, चारवटा लिए पनि 100 पाउन्ड बढी नाग्यो। यो पनि राम्रो छ। मलाई चाहिँ यो यहाँ चाहिँ हाइल्यान्ड काउ भन्दो रहेछ कि। यो मूर्ति मलाई के साह्रो मन परेको के, कस्तो मनपर्छ कि, राख्ने ठाउँै छैन है, कस्तो मन परेको कि मलाई। यो पनि ठिकै छ, यो प्लेनमा है। यो स्मल रहेछ न, 70 पाउन्ड त दुइटा किन्नु पऱ्यो, 150 गयो। 70 पाउन्ड त भयो, अति धेरै भयो।
यो झन् तलको नि त्यो साल बुढा, यो प्लेनमा राम्रो थियो है यो। अब यो हेरियो लानु पर्यो, दुइटा हेरियो बलियो रहेछ कि। कहिलेकाहीँ होइन राति त्यो भर्खर उठ्दाखेरि अनिद्रो पनि कहिले कहिले त्यो मोबाइलहरू होइन टक्क राख्नु पऱ्यो, यसो ठोकिँदाखेरि कति फुट्छ भने न, कस्तो बलियो रहेछ कि यो सिसा। यही लानु पर्ला जस्तो छ गुरुलाई भनेर। तर यो पनि अति ठुलो भयो कि फेरि होइन, टेबल अनुसार के। अब त्यो टेबलको छेउमा मोबाइल राख्नु पर्यो, अनि मोबाइल अनि एउटा लोसन, ह्यान्ड लोसन त माथि हुन्छ टेबलमाथि। अनि के कुन लिने कुन लाने है, यो पनि राम्रो थियो। यो गाई भएकै लानु पर्ला जस्तो मन परेको यही हो खालि। यो किन मन परेको मलाई, यो पो राम्रो रहेछ। लु बराबर यही दुइटा राख्नु पर्ला जस्तो छ गाईको। यो सलाद त होला नि हो, सलाद बोल त होला नि होइन, के लेखेछ कस्तो होइन, कति राम्रो। यो काठको नि यस्तो भाँडा मलाई कस्तो मनपर्छ क्या। आई दिदी त कता जानुभएछ, बोलाउँदा नि बोलाउनु भएन, कतै फोन गर्नु पऱ्यो। ए यता पो रहेछ, म त चिच्याउँदै बस्छु उता। म हजुरलाई
हो यो तले भन्थ्यो कि ठ्याक्कै याद आयो कि महँगो भन्छ त्यो केमा आउँछ 10 पाउन्डको के आउँछ?
ए 10 पाउन्डको के आउँछ आजकल? अँ ठुलो मैले कुशल हेरेको। ए कति क्युट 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 है बच्चाहरूको हेर्नु न, सानो सानो नानी बाबुहरूलाई हेर्नु त। ग्याप हेर्नु त, यताबाट छोरीहरू फेरि छोरीहरूको कपडा राम्रो हुने के है, कति राम्रो हेर्नु न यो पनि कति राम्रो है। हेर्नु त यो, उहु कति राम्रो राम्रो कपडा पाउँछ कि छोरीकै पाउने कि छोरीहरूकै। हेर्नु छोरीहरूको नि त यहाँ कति राम्रो अन्त त कति राम्रो होइन। बच्चाहरूको सेक्सनमा गएको कि कति राम्रो राम्रो कपडाहरू। ल हिँड्नु, सपिङ भयो यहाँ पनि। अँ कहिले हो कहिले नाता नातिनी हुने त। अँ यो पनि महँगै हुने रहेछ।
चिप्लो हुने कि
फ्लाइङ टाइगर। अँ अब घर जाने छैन अब है।
जाने हो।
म ए किनेको छैन, घर फर्किँदै छैन, किन्नुपर्ने त छैन नि त, छैन। ल फर्क्यो बाबा।
यहाँ त खुल्लै रहेछ है,
ल
ल फर्क्यौँ हो।
ल घर फर्किँदा आज सही डुल्यौँ है, एक्सर्साइज पनि सही एक्सर्साइज भयो।
यसो हेर्नु त किन्ने त
किन्ने त तर किन्नु भयो नि त, सपिङ गर्नुभयो हजुरले। मैले यादै गरिनँ है। थर्डमा रहेछ हामी त, थर्ड फ्लोरमा रहेछ कि क्या हो? अँ छेउमा थियो नि त हामी त, थर्डमा रहेछ कि क्या? थर्ड फ्लोरमा रहेछ, फोर्थ फ्लोरमा गएर गाडी लग्दै क्या हो भनिराखेको क्या हामी त।
ए अब भुलक्कर भयो के भयो
अँ वर्षको लागि त्यही हो। गाडी यही छ ठ्याक्क घर त्यो ढोका अगाडि थियो नि त। दिदीले त बिचरा गाडी लग्दै के भने म पनि यादै गरिनँ। आयामा आउनु आउनु।
हुन्न यतातिर मन परेन।
ए ल ल
हेलो।
यिनीहरू ए पकाएको छैन। ए ए ल ल। एउटाले जप्छे पकाउन लाइछिन्, एउटाले चिज केक पकाउन लाइछिन्। यता यता मेरा मुटुको टुक्राहरू। वा जाप्छे हिजो रात त मिठो मिठो खाना पाएछ।
ओ र
हिजो सानो मैयाले के बनाएको थियो रे?
स्टेक।
स्टिक बनाएको थिएँ। आज ठुलो मैले जाप्छे। अनि आज फेरि माइली दिदीले मलाई रेस्टुरेन्टमा
ए काटे के हजुरको फेस फेरि।
काटेछ। ए काटे छैन। माइली दिदीले फेरि उहाँ मोमो स्टेसनमा मोमो चाउमिन खुवाउनु भयो। ओहो हिजो आज त मेरो त दिन त शुभ शुभ रहेछ खाने गाठे। वाउ खाने हो नि, किन नखाने हो भाइ?
खानुहुन्न त?
हेर्नु त गएकै हो है।
खान्न अलिकति खाऊँ भनेको, अब कहाँ अलिकतिले हुन्छ त नि अब। ऊ है चाखौँ है, ल खाएँ है।
ग्लासमा पर्फेक्ट छ।
पर्फेक्ट भएछ। ओहो
सेम भएको छ रेस्टुरेन्टको जस्तो।
रेस्टुरेन्टको अलिकति गुलियो गुलियो छ, this is perfect.
अँ है, अलिक बढी गुलियो हुने के
रेस्टुरेन्टको त अलिकति गुलियो हुन्छ क्या है।
एकछिन हाल्छ नि टनिक कोरिन होला।
उनीहरूको।
अँ, ब्राउन सुगर हाल्छ क्या। मैले त ब्राउन सुगर त्यस्तो केही पनि हालेन।
ल खाऊँ है, ल छोरीहरू खाएँ।
Better than last time तर बनाएको।
मुनि भएको
हजुर।
मिठो भएछ है, सही साँच्चै कसम हो, दामी भएछ नानु।
हो,
भयो
साग सब्जी सबै तल तल परेछ कि। Bye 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 bye.
ल ससमी भयो।
त्यसमा सिधा
उनीहरू चाहिँ यहाँ म आएको यता नानु, म आएको।
म त देखेको छैन।
I don't want to. को खानु न? खानाको
कस्तो कोही कोही आएन हौ, क्या मिठो भएको है।
त्यहाँनिर न।
वाउ
ए ए खाएको
है, पोको म त उहाँ पनि खाएको।
खायो म पनि।
खाएको
खा खा खा।
मिठो भएछ है, होइन? सही भएछ क्या। जब चाहिँ है ठुलोले बनाइरहेको छ, मलाई फेरि जाँगर नचर कस्तो गाह्रो छ है। ए के के पकाउनु पऱ्यो, के के सामग्रीहरू के के भन्छ त्यो, ती चाहिने के। वा क्या मिठो भएछ है।
Thank you for watching.